सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। मैले यहाँहरूसँग रोमी 5 अध्यायबाट 5 प्रकारको विशेष सम्बन्धको विषयमा बताउँदै आएको छु। परमेश्वरसँगको सम्बन्ध, संसारसँगको सम्बन्ध र आफैसँगको सम्बन्धको विषयमा हामीले सिकिसकेका छौँ। र आज म रोमी 5 अध्याय 12 अध्यायको 9 देखि 13 पदबाट विश्वासीहरूसँगको सम्बन्धको विषयमा बताउन गइराखेको छु। येशूको चेलाहरू, चेलीहरूको सम्बन्ध चाहिँ एकअर्कासँग पनि कस्तो हुनपर्छ भन्ने कुराहरू हेर्न गइराखेका छौँ। र आजको वचनको शीर्षक छ विश्वासीहरु बढ्ने, जोशिलो हुने र तिखारिने स्थान। तपाईँ र म आत्मामा बढ्नको लागि, जोशिलो भइरहनको लागि र तिखारिन अथवा धारिलो हुनको लागि, प्रभावशाली हुनको लागि के के कुराहरूमा ध्यान दिनुपर्छ, आजको वचनले हामीलाई त्यसतिर केन्द्रित गर्नेछ। आजको वचनको खण्ड रोमी 12 को 9 देखि 13। यहाँहरूले बाइबल पल्टाउन सक्नुहुनेछ। रोमी 12 को 9 देखि 13। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूभन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। आत्मिक रूपमा बढ्न, जोशिलो हुन र तिखारिँदै जानलाई अथवा प्रभावशाली हुनको लागि तीनवटा प्रश्नहरूको उत्तर खोज्नुपर्ने हुन्छ। ती प्रश्नहरू हुन्, पहिलो प्रश्न रहेको छ, आत्मिक रूपमा बढ्न के चाहिन्छ? दोस्रो प्रश्न, प्रेममा सेवा गर्नुको अर्थ के हो? तेस्रो प्रश्न, के तपाईँ सही समुदायमा बस्दै हुनुहुन्छ? यी तीनवटा प्रश्नहरूलाई हामीहरूले बुझ्यौँ र यसको सही उत्तरहरू भेट्टायौँ भने हामीहरूले आत्मिक जीवनमा बढ्ने, उत्साहित हुने, प्रभावशाली हुने ठाउँहरू थाहा गर्नेछौँ। अब हामी पहिलो प्रश्नको उत्तर हेर्नेछौँ, आत्मिक रूपमा बढ्न के चाहिन्छ? यो प्रश्नको उत्तरमा म यहाँहरूलाई दुईवटा कुराहरू बताउनेछु। पहिलो कुरो हो सही वातावरण चाहिन्छ र दोस्रो चाहिँ हो सही वातावरण सही समुदायमा पाइन्छ। सबैले भनौँ, सही वातावरण चाहिन्छ, सही वातावरण सही समुदायमा पाइन्छ। यो दुईवटा कुरालाई बुझ्यौँ भने हामीहरूले आत्मिक रूपमा बढ्ने कुराहरूलाई थाहा गर्नेछ। किनकि आज धेरै असल इमान्दार क्रिस्चियनहरू पनि आत्मिक रूपमा बढ्नको लागि अड्किएका छन्। कुनै स्तरसम्म उनीहरू बढ्दै गएका थिए, जोसमा उत्साहमा उनीहरू अगाडि थिए, तर एउटा ठाउँ आएपछि उनीहरू अहिले त्यहीँ अड्केर बसेका छन्। कारण के हो त भन्दाखेरि उनीहरूले आफूलाई सही वातावरणमा राखेनन्। सही वातावरण नभएको कारणले गर्दाखेरि उनीहरू आत्मिक रूपमा बढ्नलाई अड्किए, त्यहीँ रोकिएका छन्। त्यसकारण तपाईँ र म आत्मिक रूपमा बढ्नको लागि हामीलाई सही वातावरण चाहिन्छ। बिउ छर्ने उखानमा चार किसिमको माटोको विषयमा पाउँछौँ। किसानले बिउ छर्न निस्कियो, बिउ छर्दै गर्दाखेरि केही बिउ बाटोको किनारमा परे, मान्छेहरू हिँड्दै जाँदाखेरि त्यहाँ कुल्चिए, अनि चराले आयो खायो, त्यो बिउ त्यहीँ नै सिद्धियो, त्यसले सही वातावरण पाएन। अर्को बिउ ढुङ्गेनी जमिनमा पर्यो, उम्रन त उम्रियो, तर जरा नभएकोले गर्दाखेरि बिस्तारै त्यो पनि मरेर गयो, त्यसले फल फलाउन सकेन। किन? त्यसले सही वातावरण पाउन सकेन। अर्को बिउ काँडाको झ्याङमा पर्यो, घारीहरूमा पर्यो, घाँसहरूको बिचमा पर्यो, अनि त्यो उम्रिन त उम्रियो, उम्रँदै गर्दाखेरि माथिबाट धेरै कुराले उसलाई ढाकिदियो अनि त्यो बिउ पनि फस्टाउन सकेन। तर अर्को एउटा बिउ जो असल जमिनमा असल माटोमा पर्यो र त्यो बिउले चाहिँ 100 गुणा फल फलायो। यो बिउ छर्नेको उखानमा हामी देख्छौँ, बिउ एउटै हो, बिउ एउटै हो, तर माटो चाहिँ चार किसिमको, वातावरण चाहिँ फरक भयो। एउटै बिउ एउटाले 100 गुणा फल फलायो, तर तिनवटा बिउहरू चाहिँ निसासिएर मरेर गयो, उम्रिन पनि सकेन, यसरी खतम भएर गएको कुरा पाउँदछौँ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा यो चार किसिमको बिउले अथवा माटोले तपाईँ र मेरो आत्मिक जीवनलाई बुझाउँदछ। तपाईँ र म आज कस्तो वातावरणमा छौँ? हामीहरू त्यो बाटोमा परेको, किनारमा परेको बिउ जस्तो, ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो, काँडाघारीमा परेको बिउ जस्तो, त्यस्तो वातावरणमा त्यस्ता मानिसहरूसँग छौँ भनेदेखि हामीहरू आत्मिक जीवनमा बढ्न सक्दैनौँ। त्यस्ता खालका सङ्गतिहरू, त्यस्ता खालका मण्डलीहरूमा हामी छौँ भनेदेखि हामीहरू आत्मिक रूपमा वृद्धि हुन सक्दैनौँ। त्यसकारण वातावरण भन्ने कुरो धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँ र मेरो जीवनमा आत्मिक रूपमा बढ्नको लागि वातावरण सही हामीलाई चाहिन्छ। जसरी यो शरीरले राम्रोसँग काम गर्नको लागि शरीरमा अक्सिजनको मात्रा कम हुनु हुँदैन। यदि अक्सिजनको मात्रा कम भयो भने सास फेर्न गाह्रो हुन्छ। त्यसरी नै तपाईँ र मैले पनि सही किसिमको आत्मिक वातावरण पाएनौँ, सही वातावरण हामी छैनौँ, हामीहरू ठिक मानिसहरूको सङ्गतिमा छैनौँ भने हामीहरू पनि आत्मिक जीवनमा एक समय बढ्दै थियौँ, तर आज रोकिएका हुन सक्छौँ। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने चाहिँ तपाईँ जुन मानिसहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, सङ्गति गर्दै हुनुहुन्छ, धेरै समय बिताउँदै हुनुहुन्छ, के ती मानिसहरूले तपाईँलाई आत्मिक रूपमा बढ्नलाई मद्दत गरिराखेका छन्, प्रभुतिर हेर्नलाई सहायता गरिराखेका छन्? यदि छैनन्, त्यो खालको वातावरण तपाईँ ती मानिसहरू छैनन् भने तपाईँ गलत वातावरणमा आत्मिक जीवन हुर्काउने प्रयास गर्दै हुनुहुन्छ। हामीहरू गलत वातावरण आफैलाई बढाउने कोसिस गरिराखेका छौँ। यसरी हामी बढ्न सक्दैनौँ। हामीले कोसिस गरे तापनि चरा आउँछ, बिउलाई खाइदिन्छ, ढुङ्गिनी जमिन भएकोले जरा तल जान सक्दैन, काँडाघारी भएकोले माथि आउन सक्दैन, त्यो निसासिएर मर्दछ। त्यसकारण आज तपाईँ र म सही वातावरण रहन पर्यो। मण्डलीको विरोध गर्ने, मण्डलीको कुरा काट्ने, एकअर्काको कुरा काट्ने, गुटबन्दी गर्ने, यस्तै यस्तै स्वभाव भएका मानिसहरूको सङ्गतिमा यदि हामी छौँ भने हामी आत्मिक रूपमा प्रभावशाली हुन सक्दैनौँ। त्यसकारण आज हामीले विचार गर्नुपर्छ, हामीहरू कस्ता मानिसहरू हामीहरूको वरिपरि छन् आत्मिक जीवनको लागि। यो धेरै नै महत्त्वपूर्ण हुँदछ। तपाईँ र मलाई हुर्कनलाई, बढ्नलाई कस्ता मानिसहरू छन्? यदि एकअर्काको बिचमा फाटो गराउने, गुटबन्दी गर्ने, नकारात्मक कुरा गर्ने, खालि नकारात्मक कुराहरू बाँडिराख्ने भने हामी कहिल्यै पनि प्रभुमा फस्टाउन सक्दैनौँ। यस्ता मानिसहरू चाहिँ तपाईँ र मेरो जीवनमा बढाउने होइन, तर यिनीहरूले चाहिँ त्यो किराले खाएको काठ जस्तै, धमिरा लागेको रुखहरू काठहरू जस्तै भित्र भित्रै हामी सड्दै गएका हुन्छौँ र हामी एक दिन ढल्नेछौँ। त्यो ढुङ्गेनी जमिनमा परेको बिउ जस्तै, काँडागारीमा परेको बिउ जस्तै हामी हुनेछौँ। त्यसका आत्मिक रूपमा बढ्नको लागि तपाईँ र म प्रभु येशूको चेला बन्न पर्छ अनि येशूको चेला बन्नको लागि हामीलाई सही वातावरण चाहिन्छ। प्रभुको डर भए मान्ने, पवित्र आत्माले भरिएका, विश्वासमा जिउने, यस किसिमका मानिसहरूको सङ्गति हामीलाई चाहिन्छ। त्यसकारण तपाईँ र म जुन जुन सङ्गतिमा छौँ, यदि त्यस्तो सङ्गति छैन भने त्यो वातावरणलाई पहिला हामीले परिवर्तन गर्नपर्छ, परिवर्तन गर्नपर्छ। यदि त्यही वातावरण हामी रमाउँदै गयौँ भने हामीहरू आत्मिक जीवनमा बढ्न सक्दैनौँ। त्यसकारण तपाईँ र मैले जान्नु पर्यो आत्मिक रूपमा बढ्न के चाहिन्छ भन्ने प्रश्नको उत्तरमा हामीले उत्तर के रहेछ? सही वातावरण चाहिन्छ। सही वातावरण सही समुदायमा पाइन्छ। यो दुईवटा कुरा हामीहरूको मिल्यो भने मात्र हामी प्रभुमा बढ्न, जोशिलो हुन र प्रभावशाली क्रिस्चियन जीवन जिउन सक्नेछौँ। त्यसकारण आज हाम्रो वातावरण कस्तो छ? यदि हामीहरूका घरेलु सङ्गतिहरूमा यो किसिमको वातावरण छ भने त्यो परिवर्तन गर्नपर्छ। यहाँहरूले त्यो परिवर्तन गर्नु भएन भनेदेखि तपाईँको त्यो सङ्गतिले तपाईँ र मलाई उँभो लाँदैन, उँधो लान्छ। हामी निसासिन्छौँ आत्मिक जीवनमा। तपाईँ र मेरो भेट्ने प्रार्थना सङ्गतिहरू, बाइबल अध्ययनहरू, हप्ताको बिचमा भेट्ने सबै सङ्गतिहरू सही हुनु आवश्यक छ। कारण हामीहरू प्रभुको महिमा गर्ने मण्डली बन्नु हो भने पहिला वातावरण सही बनाउनु आवश्यक रहेछ। दोस्रो प्रश्न अब हामी हेर्नेछौँ। दोस्रो प्रश्न हो, प्रेममा सेवा गर्नुको अर्थ के हो? प्रेममा सेवा गर्नु भनेको तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो वास्तविक हुनु हो। प्रेममा सेवा गर्नु भनेको वास्तविक हुनु हो। दोस्रो वास्तविक खाँचोलाई पुरा गर्नु हो। र तेस्रो सही कारणको लागि सही तरिकाले जिउनु। यो तीनवटा कुरालाई हामी अहिले हेर्नेछौँ। प्रेमको वातावरण हुनको लागि प्रेममा सेवा गर्नु भनेको पहिलो चाहिँ वास्तविक हुनु हो। वास्तविक हुनु भनेको के हो? रोमी 12:9 पदमा प्रेम निष्कपट होस्। प्रेम कस्तो होस् अरे? निष्कपट होस् भनेको छ यहाँ। प्रेम चाहिँ कपट रहित होस्। अङ्ग्रेजीमा love must be sincere. Sincere भनेको कपट रहित, छल रहित, त्यहाँ केही पनि नमिसाएको। तपाईँ र मेरो विश्वासीहरू बिचको सम्बन्धको प्रेम चाहिँ त्यो नाटक गरे जस्तो, अभिनय गरेको जस्तो त्यस्तो प्रेम हुनु भएन। मुकुन्डो लगाएको जस्तो देख्दा एउटा बाहिर हेर्दाखेरि यो व्यक्तिले मलाई साँच्चै माया गर्छ, वास्ता गर्छ गरे जस्तो गरिराखेको छ, तर भित्र भित्र चाहिँ छुरा चलाइराखेको छ, त्यस्तो प्रेम हुनु भएन। प्रेम चाहिँ हात्तीको देखाउने एउटा दाँत, चपाउने अर्को दाँत भने जस्तो त्यस्तो प्रेम विश्वासीहरू बिचमा हुनु भएन। विश्वासीहरूको सम्बन्धको कुरा गर्दा प्रेम निष्कपट होस्। सबैले भनौँ, प्रेम निष्कपट होस्। अनि त्यहीको दोस्रो खण्डमा, 9को दोस्रो खण्डमा लेख्छ, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागि रह। वास्तविक प्रेम भनेको चाहिँ त्यो। कल्पना गर्नुहोस्, दुईवटा चुम्बक, एउटा चुम्बक छ जसले असल पवित्रता राम्रो कुरातिर आकर्षण गरिरहेको छ, अर्को चुम्बक छ जसले चाहिँ खराब, दुष्टता, अनैतिकता तानिराखेको छ। अनि यहाँ रोमी 12:9 दोस्रो खण्डले के भन्छ? जुन कुरा खराब छ त्यसलाई चाहिँ घृणा गर र असल चुम्बकतिर तान्ने जस्तै असल कुरातिर, शुद्धतातिर, पवित्रतातिर चाहिँ तिमीहरू बढ्दै जाऊ। यो खालको जीवन चाहिँ एउटा प्रभावशाली र आशिषमय जीवनमा हामी बढ्न सक्दछौँ। त्यसकारण प्रेम, हामीहरूको प्रेम कस्तो हुनु भने वास्तविक हुनु पर्यो।
र दोस्रो कुरा, प्रेममा सेवा गर्नुको दोस्रो कुरा चाहिँ हो वास्तविक खाँचोलाई पुरा गर्नु। एउटा वास्तविक हुनु पर्यो, प्रेम निष्कपट हुनु पर्यो भने दोस्रो ती वास्तविक खाँचोलाई पुरा गर्नु। 10 पदमा यहाँ बताएको छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो चाहिँ वास्तविक खाँचोलाई पुरा गर्नु। एउटा व्यक्तिसँग संसारको सबै कुराहरू छ, तर उसले माया, प्रेम, वास्ता चाहिँ मानिसबाट पाएन भने उसको जीवन खल्लो, अन्धकारमय, एक्लोपन हुन्छ। त्यसकारण उसको वास्तविक खाँचो भनेको चाहिँ प्रेम हो, माया हो, वास्ता हो। एउटा व्यक्तिलाई त्यो चाहिन्छ। अनि यहाँ भन्छ भातृ प्रेम कायम राख भनेको त्यो किसिमको वातावरण विश्वासीहरूले सिर्जना गर्न पर्छ। हामीहरूको सङ्गतिहरू चाहिँ त्यस किसिमले बढ्न पर्छ। अनि यो भातृ प्रेमलाई ग्रिकमा चाहिँ फिलाडेल्फिया भन्ने शब्द चलाएको छ। फिलाडेल्फिया शब्दको अर्थ चाहिँ एउटै बुवा आमाबाट जन्मिएका छोराछोरीको बिचमा जस्तो किसिमको माया, प्रेम, वास्ता, नजिकता हुन्छ, त्यही किसिमको नजिकता, त्यही किसिमको वास्ता, प्रेम चाहिँ प्रभुमा आइसकेपछि तिमीहरू पनि एकअर्कामा राख है भन्ने अर्थमा यहाँ बताएको छ। तपाईँ र म प्रभुमा आएपछि चाहिँ अब विश्वासीहरूको बिचमा चाहिँ यो खालको वातावरण बनाउनु पर्यो। यो वातावरण बिस्तारै खस्किँदै गएको अवस्थामा छ। एउटा समय थियो प्रजातन्त्र आउनु अगाडि पञ्चायतकालमा भएका विश्वासीहरू जहाँ भेटे पनि अँगालो हाल्न सक्थे, पुरै 100% विश्वास गर्न सक्थे, त्यस्ता खालका विश्वासीहरू त्यो समयमा थिए। भने अहिले चाहिँ अब विश्वासी हो भन्न साथ पनि धेरै केरकार गर्नुपर्ने अवस्था आएको छ। किनकि धेरै प्रकारका मानिसहरू, धेरै मनसायले मानिसहरू विश्वासी भएकाहरू पनि छन्। त्यसकारण यहाँ के भन्छ, भातृप्रेम कायम राख भने मण्डली चाहिँ अब त्यस्तो हुन पर्यो। तपाईँ र म बढ्नको लागि, उत्साहित हुनको लागि, जोसिलो र तिखारिँदै जानको लागि चाहिँ हामीमा चाहिँ मण्डलीले चाहिँ त्यो किसिमको वातावरणलाई सृजना गर्नु पर्यो। हामी त्यो वातावरण त्यो हामीहरूको घरेलु सङ्गतिबाट सुरु हुनु पर्यो, साना झुन्ड सङ्गतिहरू हामी हप्तामा भेट्ने सुरु गर्नु पर्यो र मण्डली पनि यस किसिमको वातावरण हुनलाई यहाँ बताएको छ। अनि यो हुनलाई 10 पदको दोस्रो खण्डले के भन्छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो चाहिँ नम्रता हो, नम्रता। आफूलाई भन्दा बढी अरूलाई आदर गर। यदि यो भावना हामीमा छैन भने त्यसले जयमसी भन्यो भने जयमसी फर्काउँछु, त्यसले जयमसी गरेन भने म नि फर्काउँदिनँ भनेर हिँड्ने मानिसहरू। किनभने आफैलाई उच्च पारेछ, आफैलाई आदर खोज्ने मानिसले चाहिँ त्यसले गर्यो भने चाहिँ गर्ने हो, गरेन भने नगर्ने हो। त्यो चाहिँ के हो, भित्र किसिमको त्योभन्दा त म अलि पुरानो, अलि पाको हुँ, अलि सिनियर हुँ भन्ने खालको भावनाका विश्वासीहरू, आफैलाई आदर खोज्नेहरू। तर परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूको बिचमा त्यो भातृप्रेम कायम हुनुहुन्छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर, इज्जत गर, अरूलाई उठाउने किसिमको तिम्रो मनसाय होस्, आफैलाई उचाल्ने मनसाय नहोस्। त्यो किसिमको वातावरण हुनु चाहिँ वास्तविक खाँचोलाई पुरा गर्ने प्रेम त्यहाँ प्राप्त हुँदछ। त्यसकारण यो किसिमको कुराहरू यहाँ गरिएको छ। कारण हामीहरूको प्रेम वास्तविक हुनको लागि प्रेममा सेवा गर्नु भनेको तेस्रो कुरा चाहिँ के हो? तेस्रो चाहिँ हो सही कारणको लागि सही तरिकाले जिउनु। सबै भनौँ, सही कारणको लागि सही तरिकाले जिउनु। सही कारणको लागि सही तरिकाले जिउनु। हाम्रो मनसाय ठिक हुनु पर्यो। अङ्ग्रेजीमा एटिच्युड भन्ने शब्द चलाएको छ। मनसाय, हाम्रो मनोवृत्ति, हामीहरूको मनोवृत्ति चाहिँ सही हुनु पर्यो। अनि हाम्रो मनोवृत्ति कस्तो हुनुपर्छ भन्दा 11 पदमा बताएको छ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। यो हाम्रो मनसाय हुनु पर्यो। हाम्रो एटिच्युड चाहिँ यस्तो हुनु पर्यो। तपाईँ र मेरो जोसलाई नाश गर्ने, खतम गर्ने तल झार्ने धेरै कुराहरू संसारमा छन्। तर हाम्रो मनसाय चाहिँ यो कुरालाई ठाउँ दिनु भएन र हाम्रो मनसाय, हाम्रो एटिच्युड चाहिँ मानिसलाई खुसी पार्ने भन्दा पनि परमेश्वरलाई खुसी पार्ने मनसायतिर हामी बढ्यौँ भनेदेखि अरू वातावरण सबै सही हुँदै जाँदछ। त्यसकारण यो हुनको लागि हामीले रोमी 12:2 पदमा के हेऱ्यौँ? मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। तपाईँ र मेरो मन नयाँ हुनु पर्यो अथवा परमेश्वरको वचनले नयाँ गर्नुहुन्छ अनि परमेश्वरको वचनलाई हामीले काम गर्न दिन थाल्छौँ अनि हाम्रो मन नयाँ भएपछि हामी जोशिलो हुन्छौँ, आत्मामा प्रज्वलित भइराख्छौँ, बलिराखेको जीवन, अनि हामी प्रभुको सेवा पनि गर्ने मानिसहरू बन्छौँ। त्यसकारण तपाईँ र म प्रेममा सेवा गर्नु भनेको चाहिँ प्रभुको लागि पनि केही गर्नु। तपाईँ र म, मेरो मनसाय एउटा हुनपर्छ, म कसै न कसैलाई प्रभुमा हुर्काउँछु, बढाउँछु, एउटा व्यक्तिलाई प्रभुमा अगाडि बढाउँछु भन्ने त्यो मनसाय, सेवा गर्ने मनसायमा हामी छौँ भने हामी जोशिलो हुन्छौँ अनि पवित्र आत्मा पनि प्रज्वलित हुँदै जानेछौँ। त्यसकारण यहाँ बताउन खोजेको चाहिँ प्रेममा सेवा सही बात, सही तरिकाले हामीहरू चल्न पर्यो र यसको लागि सही तरिकाले भनेको चाहिँ आफ्नो शक्तिमा होइन, तिम्रो ध्यान चाहिँ माथितिर केन्द्रित गर भनेको। हामीहरूको ध्यान चाहिँ माथितिर केन्द्रित गर्नु भनेको के हो? 12 पदमा आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यो हामीहरूको आशा हो। हामीहरूको ध्यान चाहिँ माथिका कुराहरूमा लगाउन पर्यो। हाम्रो आशा प्रभु एक दिन आउँदै हुनुहुन्छ, प्रभु हामीलाई लिन आउनुहुनेछ, प्रभुसँगै हामी महिमित शरीरमा उहाँलाई भेट्न जानेछौँ, हामी एक दिन सधैँ उहाँसँग हुनेछौँ, उहाँसँगै हामी राज्य गर्नेछौँ। हामीहरूका आँसुहरू एक दिन सबै पुसिनेछन्, हामीहरूका पीडाहरू सबै एक दिन बिर्सने दिनहरू आउनेछ, हामीहरूका दुःख कष्ट सबै कुराबाट हामीलाई छुटकाराको दिन दिने दिन प्रभुले राखिदिनु भएको छ। त्यो एउटा कुनै पनि प्रकारको चिन्ता फिक्रीमा नरहिकन एउटा आनन्दमयसँग प्रभुमा रहने दिनको लागि हामी तयारी हुँदै गरेका मानिसहरू हौँ। त्यसकारण प्रभुमा हामीहरूको आशा राख्नेहरू, आफ्नो आशामा आनन्द गर। सङ्कष्ट आएको छ, धैर्य धारण गर अनि प्रार्थनामा चाहिँ लागिरह। यो हाम्रो मनसाय हुनुपर्छ। हामीहरूको मनको एटिच्युड चाहिँ यो राम्रो हुइन्जेल अगाडि बढ्ने, नराम्रो हुने त्यो थचक्क बस्ने, यो मनसाय हुनु भएन। यस किसिमको विश्वासले हामी अगाडि बढ्छ। त्यसका हाम्रो ध्यान सधैँ माथि केन्द्रित। अब माथि केन्द्रित भएपछि यहाँ बताएको कुरो चाहिँ अब बाहिरतिर ध्यान केन्द्रित गर। बाहिरतिर त्यहाँ बताएको छ 13 पदमा, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम गर। भनेपछि अब सामाजिक कुराहरू, एकअर्कालाई पनि ध्यान देऊ, विश्वासीले विश्वासीलाई ध्यान देऊ, आफ्नो सङ्गतिमा आउनेहरूलाई वास्ता गर, माया गर, प्रेम गर, त्यहाँ छलकपट नगर। त्यो किसिमको एउटा वातावरणमा तिमीहरू हुर्कने वातावरण बनाऊ भनेर यहाँ बताए। एउटा विश्वासीले अर्को विश्वासीलाई भातृ प्रेम कायम राख। एउटा परिवारका सदस्यको भएको त्यो नजिकता जस्तै येशूको रगतले पाप क्षमा पाएर परमेश्वरका सन्तान भएका हामीहरूको बिचमा यो किसिमको प्रेमको कुराहरू हुनलाई प्रभुले यहाँ हामीलाई बताउनु भएको छ। हामी चाहिँ त्यस्तो विश्वासीहरू बन्न पर्यो अनि मात्र यो संसारलाई प्रभाव पार्ने मण्डलीहरू राष्ट्रमा हुनेछ। तर त्यहाँ गुटबन्दी गर्ने, कुरा काट्ने, छलसाम गर्ने, खालि विरोधै गर्ने, नकारात्मक कुरा गर्ने, यो किसिमले हुँदैन। त्यसकारण तपाईँ र मैले जान्नु पर्यो, मण्डलीमा एउटा नयाँ विश्वासी आएपछि प्रभुलाई चिनेका हुर्किएका पुराना विश्वासीहरूको दायित्व हो कि उसलाई अब प्रभुको प्रेम दिने, किनकि ऊ त प्रभुमा आएपछि धेरै कुराबाट एक्लो भएको हुन्छ। अब उसलाई हुर्काउने वास्ता गर्ने, उसको खाँचो के हो भनेर जब एउटा विश्वासीले उसलाई ध्यान दिन्छ, उसलाई बाइबल कसरी पढ्नु थाहा छैन, बाइबल के हो बुझेको छैन, बाइबल बुझाइदिन्छ, भेटघाट गर्छ र एउटा व्यक्तिले, तपाईँ र मैले नि एउटा व्यक्तिलाई मात्र वर्षमा एकजना व्यक्तिलाई यसरी हुर्कायौँ भने नि त्योभन्दा ठुलो सेवाहरू केही हुँदैन। तपाईँले हुर्काएको त्यो व्यक्तिले प्रभुको ठुलो काम गर्नेछ। त्यसकारण तपाईँ र म मण्डलीमा अब आउने जाने क्रिस्चियन भएर मात्र रहेन, हामी जोसिलो उत्साहित हुनलाई, आत्मामा प्रज्वलित हुनको लागि हामीहरूको ध्यान अब परिवर्तन हुन पर्यो। हामीहरूको माथितिर ध्यान अनि त्यसपछि एकाअर्कातिर ध्यान हुनु पर्यो। विश्वासी विश्वासीलाई बनाउने, उठाउने यो हरेकले गर्नुपर्छ। हामीले हेऱ्यौँ गएको योभन्दा अगाडि आफैलाई, हामी एकअर्काका अङ्गहरू भएकोले हरेक अङ्गले आफ्नो आफ्नो काम गर्नुपर्छ। अनि यो काम जब हामी गर्छौँ प्रभुको महिमा हुन्छ। त्यसकारण प्रेममा सेवा गर्नु भनेको के हो भन्दा तीनवटा कुराहरू हामीले दियौँ। पहिलो वास्तविक वास्ता हुनु, दोस्रो वास्तविक खाँचोलाई पुरा गर्नु, तेस्रो चाहिँ हो सही कारणको लागि सही तरिकाले जिउनु। जब हामी यस किसिमको जीवन छौँ परमेश्वरको वचनले भनेअनुसारको हामी प्रेममा सेवा गर्ने मानिसहरू बन्दै गइराखेका छौँ। के आज हामी यो किसिमको कुराहरूमा हामी छौँ? छैनौँ भने प्रार्थना गरेर हामीले हाम्रो जीवनलाई त्यतातिर बनाऊ, प्रभुसँग प्रार्थना गरौँ यो कुराको लागि। अब हामी तेस्रो प्रश्नको उत्तर खोज्नेछौँ। तेस्रो प्रश्न के थियो? के तपाईँ सही समुदायमा बस्दै हुनुहुन्छ? सबैले भनौँ न, के तपाईँ सही समुदायमा बस्दै हुनुहुन्छ? सही समुदाय भनेको तपाईँलाई नजिकबाट चिन्ने मानिसहरू, ठिक किसिमका मानिसहरू, छलरहित हृदय भएका मानिसहरू, तपाईँ र मलाई कपटरहित प्रेमले प्रेम गर्नेहरू, वास्ता गर्नेहरू, उत्साह दिनेहरू, के यस्ता मानिसहरूले हामी घेरिएका छौँ? यदि छैनौँ भने हामीहरू चाहिँ त्यस्तो समुदायमा बस्न पर्यो। हाम्रो लागि सही समुदाय एउटा त मण्डली भयो, त्यसै कारण जता पाए त्यतै होइन, एउटा सही मण्डलीमा हामी रहन पर्यो र अर्को सही घरेलु सङ्गति हाम्रो हुन पर्यो। हामीहरूको हप्ताको बिचमा हुने सङ्गति सही हुन पर्यो, जुन सङ्गतिमा तपाईँ र म वृद्धि हुन सक्छौँ, बढ्न सक्छौँ, त्यो सङ्गतिबाट फर्कँदा उत्साहित हुन सक्छौँ। त्यहाँ प्रभुका कुरा गरिन्छ, त्यहाँ प्रभुका आशिषहरू बाँडिन्छ, त्यहाँ एकले अर्कालाई सेवा पुर्याउने बढी मिनिस्ट्री बन्छ, एकले अर्कालाई सेवा पुर्याउने काम हुन्छ। त्यो किसिमको सङ्गतिमा हामीहरू रहनु पर्यो र मण्डलीको वातावरण पनि हामी त्यसरी नै बढाउनु पर्यो। भने अर्को चाहिँ हाम्रो लागि सही समुदाय भनेको चाहिँ सही मानिसहरू, तपाईँ र मेरो मानिसहरू, त्यस्ता मानिसहरू पनि तपाईँ र मलाई चाहिने रहेछ, जुन मानिसहरूले तपाईँ र मलाई बनाउँछन्, सुधार्छन्, उत्साह दिन्छन्, तपाईँ र मलाई राम्रो कुरामा फुर्काउने मात्र होइन, तर तपाईँ र मेरो गल्तीलाई पनि सुधारिदिन सक्छ। यो कुरामा यसरी गर्नुपर्छ। प्रभु येशूका धेरै चेलाहरू थिए, जसमध्ये 12जना भने 3जना चेलाहरू पत्रुस, याकुब, यूहन्ना एकदमै नजिकमा थिए तिनीहरू प्रभुसँग। अनि आज तपाईँ र मेरो जीवनमा पनि यी पत्रुस, याकुब, यूहन्ना जस्तै मानिसहरू चाहिन्छ। यदि छैन भने हामीले प्रभुसँग माग्न पर्ने रहेछ। यो हामीलाई चाहिने कुरा हो। यी मानिसहरू जसले हामीलाई बनाउँछन्, जसले हामीलाई उत्साहित बनाउँछन्, जसले हामीलाई निर्माण गर्ने कामहरू हुन्छन्। त्यसकारण हामीहरूको घर परिवारका सदस्यहरू बाहेक, श्रीमान श्रीमतीहरू बाहेक तपाईँ र मलाई नजिकबाट चिन्ने बाहिरका अरू मानिसहरू छन् के त? जसले तपाईँलाई नजिकबाट चिन्छ, जसले तपाईँलाई साँच्चै नै माया गर्छ, जसले तपाईँको खाँचोलाई बुझिदिन्छन्, तपाईँलाई साँचो कुरा भन्छन्, ढाँट्दैनन्, लुकाउँदैनन्, तपाईँलाई उत्साह दिन्छन्, तपाईँलाई आपद विपद पर्दाखेरि त जसलाई तपाईँले राति पनि फोन गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, त्यस्ता मानिसहरू हामीसँग छन् के त? जसको तपाईँले सेवा गर्दै हुनुहुन्छ र जसले तपाईँलाई पनि सेवा गर्दैछन्, त्यस्ता मानिसहरूको छन् के त हामीसँग? त्यस्ता मानिसहरू आज तपाईँ र मलाई चाहिएको छ।
यस्ता मानिसहरू पनि हाम्रो जीवनमा हुन पर्दछ। अनि ती मानिसहरू चाहिँ खालि एउटै सङ्गतिभित्रको कुरा मात्र होइन, त्यो अरू ठाउँबाट पनि हुन। तपाईँका मानिसहरू सही तरिकाले त्यो व्यक्ति जसलाई तपाईँ फोन गरेर राति नै भन्न सक्नुहुन्छ, आफ्ना कुराहरू शारीरिक रूपमा भेट गर्न नसके पनि सात समुद्र पारी भए पनि तपाईँले आफ्ना मनका कुराहरू बाँड्न सक्नुहुन्छ, दुःख सुख बाँड्न सक्नुहुन्छ। उसले तपाईँको मनका कुरा बुझ्छ, तपाईँ पनि उसका कुराहरू बुझ्दै हुनुहुन्छ। एकअर्कामा त्यो एउटा घनिष्ठता चिन्ने त्यो सम्बन्ध, पत्रुस याकुब यूहन्नाको जस्तै सम्बन्ध, प्रभुसँग भएको सम्बन्ध, त्यही किसिमको कुरा यहाँ गरेको छ। यसका सही समुदाय भनेको चाहिँ हामीसँग ठिक किसिमका मानिसहरू चाहियो। दाउदको जीवनमा बाइबलबाट एक दुईवटा उदाहरण दिँदो। दाउदको जीवनमा सही समुदाय भनेको चाहिँ नातान अगमवक्ता थियो। दाउदले पाप गर्यो, झन्डै झन्डै धेरै समय एक वर्षभन्दा जस्तो भइसक्यो लुकाएर रहेछ, कसैले उसको पाप देखाउने आँट गरेका छैनन्। तर एक दिन नातान अगमवक्ता जान्छ। दाउद त भित्रभित्रै त जलिरहेछ, तर बाहिर प्रकट गर्न चाहँदैन, लुकाइरहेछ। अनि एक दिन नातान अगमवक्ता गएर भन्छ, तपाईँले पाप गर्नुभएको छ, तपाईँले पापको पश्चाताप गर्नुपर्छ। जब उसको पापलाई प्रकट गरिन्छ, दाउदले पापको पश्चाताप गरेको कारणले गर्दा पछिबाट दाउद चाहिँ परमेश्वरको मनले खाएको राजा बन्न पुग्यो। तपाईँ र मेरो जीवनमा यस्ता नातानहरू चाहिएको छ जसले तपाईँलाई नजिकबाट चिन्छ र भन्छ, भाइ तपाईँले गरेको यो कुरा, दाइ तपाईँले यो कुरा गरेको ठिक भएन, बहिनी यो ठिक भएन, दिदी यो ठिक भएन भन्ने मानिसहरू चाहिँ तपाईँको जीवनको लागि सही समुदाय हो। खालि राम्रा कुराहरू मात्र होइन, हाम्रो भित्री कमजोरीहरूमा सुधारिनलाई, बनाउनलाई पनि मद्दत गर्ने मानिसहरू तपाईँ र मेरो जीवनमा छन् भने हामी सही समुदायमा छौँ। छैनन् भने यो किसिमको मानिसहरू पनि हामीलाई चाहिन्छ। हामी पनि अरूको लागि बन्न पर्यो र हामीलाई पनि त्यस्ता मानिसहरू चाहिन्छ। यो खालको मानिसहरूको कुराहरू यहाँ गरिएको छ। त्यसकारण सही समुदाय तपाईँ र मेरो जीवनमा हुनु अति आवश्यक छ। मोसाले जब इजरायलीलाई यर्दन नदी तारेर सिनै पर्वतमा पुगे अनि त्यहाँ 3 महिना बसेका थिए। अनि त्यहाँ अब 6 लाख इजरायलीको त्यहाँ पुरुषहरूको मात्रै छ, बहिनी नानी केटाकेटी गर्दा झन्डै 30 लाख इजरायलीहरू थियो भनिन्छ। अनि ती 30 लाख इजरायलीहरूलाई नेतृत्व गर्नलाई मोसालाई धेरै गाह्रो परेको थियो। एक दिन मोसाको ससुरा उसको नानी केटाकेटी श्रीमतीलाई लिएर अब त्यहाँ जिम्मा लाउन आइपुग्छ। अनि आउँदाखेरि त्यति बेला यित्रोले देख्छ, उसको सबै कुरा देख्दाखेरि यो सही भएन। अनि यित्रोले आफ्नो ज्वाइँलाई बताइदिन्छ, यो यो कुरा सुधार्नुपर्छ, यो यो कुराहरू गर्नुपर्छ भनेर बताइदिएपछि अनि मोसाले त्यो वातावरण परिवर्तन गर्यो र उसको नेतृत्वमा सही प्रकारले अगाडि बढ्नलाई सहायता भएको थियो। अनि तपाईँ र मेरो जीवनमा सही समुदाय भनेको चाहिँ नातान जस्तो, यित्रो जस्ता व्यक्तिहरू पनि तपाईँ र मलाई चाहिन्छ। खालि दोष देखाउने मात्र होइन, तर त्यो दोषलाई अब देखा हामी कसरी परिवर्तन हुने, के गर्ने भन्ने कुराहरू बताइदिने मानिसहरू पनि हामीलाई चाहिन्छ। अब गलत समुदायको पनि एक दुईवटा उदाहरण दिउँ। अयुबको श्रीमतीले आफ्नो श्रीमानलाई दिएको सल्लाह। जब अयुबको जीवनमा सबै कुराहरू भयो, श्रीमतीले के भन्छ? यस्तो जीवन जिउनुभन्दा त परमेश्वरलाई सरापेर मरेको बेस। यो चाहिँ गलत समुदायमा, गलत समुदाय भनेको चाहिँ यस्ता मानिसहरू जसले राम्रो हुँदा परमेश्वरलाई पछ्याउ, अलिकति दुःख कष्ट भयो छोडिदियो, के चर्च गइरहेको छौ, के प्रभुलाई पछ्याइरहेको छौ भनेर यसरी प्रभुलाई नै इन्कार गर्नलाई उक्साउने मानिसहरू चाहिँ तपाईँ र मेरो जीवनका गलत समुदायहरू हुन्। आसुरस राजालाई हामानले गएर भन्छ, यहुदी जातिलाई तिनीहरू तपाईँको कानुन नियम पनि मान्दैनन्, तिनीहरू अर्कै रीतिरिवाज मान्छन्, तिनीहरूलाई नाश गर्ने उर्दी गर्नुहोस्। अनि हामानले भनेपछि राजाले अनुमति दिन्छन्, त्यो उर्दी जारी हुन्छ, सबै यहुदीहरू नाश हुन लागेका थिए। तर एस्तर रानीले आँट गरेर राजालाई भेटेर सबै कुरो बताएपछि बल्ल प्रकट भयो। अनि पछि अन्तमा त हामान नै मर्यो। तर यहाँ भन्ने खोजेको चाहिँ आसुरस राजालाई सल्लाह दिने व्यक्ति के त गलत थियो। गलत समुदाय भनेको चाहिँ त्यस्तो, यस्ता खालका मानिसहरू पनि तपाईँ र मेरो जीवनमा हुन्छन्। त्यसबाट चाहिँ हामीहरू होसियारी हुनुपर्छ। त्यसकारण तपाईँ र मलाई आत्मिक रूपमा बढ्नको लागि, वृद्धि हुनको लागि, जोसिलो हुनलाई, प्रभावशाली हुनको लागि चाहिँ सही समुदाय चाहिन्छ।
अङ्ग्रेजीमा अथेन्टिक कम्युनिटी भनिन्छ। अथेन्टिक कम्युनिटी, प्रमाणिक समुदाय, जससँग चाहिँ तपाईँ आफ्ना मनका कुराहरू सबै व्यक्त गर्न सक्नुहुन्छ। यो याकुब, यूहन्ना, पत्रुस जस्तै नै, जसले तपाईँको जीवनमा त्यस्ता मानिसहरू चाहिए जसले तपाईँलाई साँच्चै माया गर्छन्, वास्ता गर्छन्, उत्साह दिन्छन् र तपाईँ र मेरो कमी कमजोरी नातान अगमवक्ताले जस्तै सुझाव पनि दिन्छन् र फर्कनलाई मद्दत गर्छन्। अन्तमा हितोपदेश 27:17 पद पढेर म अन्त्य गर्नेछु। फलामले फलामलाई उद्याए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ। भनेपछि फलाम काट्नलाई फलामै चाहिन्छ। फलामले फलामलाई नै काट्छ र फलामले फेरि फलामलाई नै धारिलो पार्छ, उद्याउने काम पनि गर्छ। त्यसरी नै तपाईँ र मलाई आत्मामा बढ्न, जोसिलो हुन र तिखारिन अथवा प्रभावशाली हुनको लागि परमेश्वरको भय मान्ने, पवित्र आत्माले भरिएका, विश्वासले भरिएका सही मानिसहरू हामीहरूलाई चाहिन्छ। के हाम्रो जीवनमा आत्मामा जोसिलो, आत्मामा बढ्न, जोसिलो हुन र तिखारिँदै जानलाई सही मानिसहरू छन्? छैनन् भने प्रभुलाई प्रार्थना गरेर हामीले मागौँ। हाम्रो जीवनमा ती मानिसहरू चाहिन्छ जसले गर्दा हामी आत्मिक जीवनमा जोसिलो, उत्साहित, प्रभावशाली हामी बन्छौँ। धार लागेको हतियार जस्तै धारिलो जीवन जिएर प्रभुको महिमा गर्न सक्नेछौँ। त्यसकारण यस्ता मानिसहरू हामीहरूको सङ्गतिमा हुन पर्यो, हाम्रो सङ्गतमा हुन पर्यो, जसले गर्दाखेरि हामीहरू प्रभुमा बढ्न सक्नेछौँ। आमेन। प्रभुले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना।